दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्रीसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ, मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्। योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063मा भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।